आज हामी कुरा गर्दैछौँ पछिल्लो समयमा ब्याक टु ब्याक फ्लप film दिइरहेकी चर्चित नायिकाहरूको बारेमा। तपाईलाई यीमध्ये को मन पर्छ कृपया कमेन्ट गर्नुहोला। पूजा शर्मा प्रेम गीत र म यस्तो गीत गाउँछु जस्ता हिट फिल्मबाट चिनिएकी पूजा पछिल्लो समय रामायण, दानवी र उपहार फ्लप भएपछि करियरमा चुनौती खेपिरहेकी छिन्। आँचल शर्मा नाइ नभन्नुल 4 र शत्रु गतेबाट चर्चित भएकी आँचल पनि दुखी आत्मा र वर र वधु जस्ता असफल फिल्मपछि करियरमा प्रभावित देखिएकी छन्। निता ढुङ्गाना निर्मन र निर्भय जस्ता फिल्म गरेकी निता लामो समयदेखि सक्रिय भए पनि पछिल्लो फिल्महरूले दर्शक तान्न नसक्दा संघर्षरत छिन्। मलिका महत यात्राबाट डेब्यू गरेकी मलिकाले छोटो समयमै प्रशंसा बटुलिन्, तर फिल्महरू फ्लप भएकाले करियरमा चुनौती आइरहेको छ। गरिमा शर्मा नयाँ अनुहार गरिमा म्युजिक भिडियोमा सक्रिय छन्, तर फिल्महरू फ्लप भएपछि सशक्त उपस्थिति बनाउन संघर्षरत छिन्। दिव्या रायमाझी एक्टरबाट फिल्म क्षेत्रमा आएकी दिव्या दुईवटै फिल्म असफल भएपछि अझै स्थापित हुन प्रयासरत छिन्। नीति शाह मोडलिङबाट चर्चामा आएकी नीति फिल्म क्षेत्रमा पनि प्रवेश गरिन्, तर उनका सबै फिल्म फ्लप भएका छन्। सुरक्षा पन्त अभिनयमा दमदार भए पनि व्यापारिक हिसाबले उनका अधिकांश फिल्म असफल रहेकाले सफलताको सन्देह कायमै छ। शिल्पा मास्के अभिनयमा मेहनती शिल्पा पनि चर्चामा रहँदा रहँदै लगातार फ्लप फिल्मले करियरमा असर परेको देखिन्छ। वर्षा राउत नाइ नभन्नु ल 4, छक्का पन्जा जस्ता सफल फिल्मबाट चिनिएकी वर्षाले पछिल्लो समय केही औसत तथा फ्लप फिल्म दिएकी छिन्। साम्राज्ञी राज्यलक्ष्मी शाह ड्रिम्सबाट धमाकेदार डेब्यू गरेकी साम्राज्ञीले त्यसपछि केही सफल फिल्म दिए पनि पछिल्ला केही फिल्महरूले अपेक्षित व्यावसायिक सफलता पाउन सकेका छैनन्।